गरेको र अझ फोकस गरेर नै पशुपतिको लागि चाहिँ के गर्नुपर्छ भनेर अगाडि बढ्ने कुरा प्रतिबद्धता पक्कै पनि यो बैठकले दिनेछ भन्ने अपेक्षा छ। हाम्रो सरसफाइको कुरामा हाम्रो निरन्तर छ। त्यहाँ सडक धुने कामहरू हिजो अस्तिबाटै सुरु भइसकेको छ, त्यसलाई निरन्तर गरिराखेका छौँ भने शिवरात्रि पछाडि पनि यो सरसफाइको काम निरन्तर रहने कुरा यहाँ हामी प्रतिबद्धता अस्तिको बैठकहरूमा पनि भन्यौँ, यहाँ पनि हामी त्यही कुराहरू राख्न चाहन्छौँ भने एम्बुलेन्सको कुराहरू हाम्रो एउटा दुईवटा एम्बुलेन्स स्ट्यान्ड बाई बस्छ, राख्ने ठाउँहरू हुन्छ, तर सँगसँगै एउटा दमकल पनि आवश्यक पर्छ जस्तो मलाई लाग्छ। त्यहाँ दमकल त पशुपतिलाई सधैँको लागि चाहियो भनिराखेको हो, यो बैठकमा कति उचित हुने हो त्यो कुराहरू गर्न, तर एउटा दमकल आवश्यक छ पशुपतिमा। भवितव्य पऱ्यो भने निस्किन गाह्रो हुँदो रहेछ, त्यो विगतको प्र्याक्टिसहरूले पनि त्यो देखाएको छ। त्यो कुराहरू छ भने हाम्रो नगर प्रहरीले बाहिरको बजारको व्यवस्थापनमा सहयोगीको भूमिका अवश्य पनि निर्वाह गर्नेछ, हिजोको दिनमा पनि गरेकै थियो। स्वास्थ्य, हाम्रो एउटा स्वास्थ्यको टिम त्यहाँ बसेको छ विगतदेखि नै। हरेक हामीले तिजमा, बाला चतुर्दशीमा, शिवरात्रिमा, अरू यावत विशेष मेला पर्वहरूमा चाहिँ हाम्रो त्यहाँ टिम रहने नै छ भने यसपालि मेरो अनुरोध चाहिँ प्रभात फेरी कार्यक्रम भोलि बिहान 7 बजे हुँदैछ 1 गते, त्यसमा चाहिँ नगर प्रहरीको एउटा टुकडी त्यसमा सहभागी भएर सम्भव भएसम्म अझ हाम्रो ब्यान्ड पनि छ अहिले, त्यो बाजासहित चाहिँ उपस्थित गराउन सकियो भने अझ त्यसले एउटा छुट्टै म्यासेज, हामी पनि त्यो सँगै छौँ काठमाडौँ महानगर भन्ने त्यहाँ देखिन्छ जस्तो मलाई लाग्छ होइन। अरू अन्य कुराहरू, यो सबैको पर्व हो, पशुपति क्षेत्र विकास कोषको, वडा कार्यालयको, गुठीको मात्र नभइकन सबैको पर्व भएको भएर सबैलाई आफ्नो बनाएर लिएर जाने, सबैले त्यो पर्वलाई आफ्नो मान्ने त्यो वातावरण एउटा बनाउनु पर्छ। त्यहाँको चुनौतीको कुरा गर्दै गर्दाखेरि त अब यो भोलि पर्सिबाट, भोलि र पर्सि नै हो मुख्य चुनौती। त्यहाँ बाबाजीहरू आउनुहुन्छ, बाबाजीहरू आइसक्नु भए पछाडि नयाँ बाबाजीहरू पुग्नुहुन्छ बाबाजीको प्रसादको लागि। त्यो भिड मेन चाहिँ एकदम जोखिमपूर्ण भिड हुन्छ, किनकि युवा उमेरको हुनुहुन्छ, त्यसमा केटा या केटी भन्ने कुरा रहँदैन होइन, त्यो बेलुकासम्म बस्ने हुन्छ, त्यसले अराजकता ल्याइदिन्छ कि भन्ने कुराहरूतर्फ सचेत रहनु एकदमै जरुरी छ। चुनौती त्यहाँनिर छ सुरक्षाको। त्यसपालि यो पटक फेरि निर्वाचनको पनि मुखमा छौँ, त्यसले पनि केही भड्काउ नहोला भन्न सकिँदैन। कुनै पनि आन्दोलनको बहानामा पशुपति जलाइदिन्छु भन्ने हुल जत्थाहरू पनि फाटाफुट्ट विगतमा देखेको भएर त्यतातिर पनि अलिकति सचेत हुनुपर्छ हामी जस्तो मलाई लाग्छ। अरू कुराहरू व्यवस्थापनको विषयमा काठमाडौँ महानगरपालिका सँगै छ, पशुपति पनि छ, यत्रो सुरक्षा निकाय राखेको छ। म एउटा कुरा चाहिँ मेरो विगतको अनुभव, म त्यहीँको स्थानीय, त्यहीँ जन्मे हुर्केको हिसाबले मेरो विगतको अनुभवले चाहिँ के भन्छ भने अहिले पशुपति मन्दिर दर्शन व्यवस्थापन सम्पूर्ण रूपमा सुरक्षाकर्मीको हातमा गएको छ। सुरक्षाकर्मी बाहेक अरू कसैले त्यहाँभित्र केही सेवा प्रदान गर्नै नपाउने गरी निषेध गरेको अवस्था छ। विगतमा चाहिँ स्थानीय सङ्घ संस्थाहरूलाई यो अब जस्तो कि यसपालि 3 गते छ, 2 गते बेलुकादेखि नै त्यो लाइन मिलाउनेदेखि लिएर डोरी राख्नेदेखि लिएर सबै काम गरेर बिहानको समयमा दिउँसोको समयमा सिफ्ट वाइज गरेर चाहिँ लोकल पिपुल त्यहाँ बसेर त्यो लाइन व्यवस्थापन गर्ने सम्मको कामहरू त्यहाँ लोकल पिपुलले पनि लोकल सङ्घ संस्थाहरूले त्यो गर्ने गरेको थियो। अहिले लोकल सङ्घ संस्थाहरूलाई पशुपति क्षेत्र विकास कोषले लगभग लगभग बाहिर राखिसकेको अवस्था छ। अहिले भर्खरै यो स्काउटको कुराहरू गर्दै गर्दा पनि एउटा स्काउटलाई जुत्ता हेर्ने बाहेक अरू स्काउटको केही कामै छैन, त्यो गराइराख्ने अवस्था छैन। अब नयाँ आउनुभएको छ दुवैजना आदरणीय दाईहरू, उहाँहरूले पक्कै पनि यतातिर ध्यान आकर्षण हुन्छ होला भन्ने अपेक्षा राखेको छु। त्यो किन भन्दा स्थानीय बिना हुने पर्वहरू खल्लो होला, पर्व त सञ्चालन होला, त्यसमा आत्मा हुँदैन कि। आत्मासहितको पर्व ल्याउनको लागि त्यो वरपर भएकोले पनि त्यो चाडपर्व चाहिँ हाम्रो हो भन्ने एउटा वातावरण बन्नु पऱ्यो कि। शिवरात्रि आयो, स्थानीयलाई के हुन्छ भन्दाखेरि घर छिर्न गाह्रो हुन्छ, पसल राख्न लाग्यो, हिजो अस्ति राखिरहेको पसल भएको ठाउँमा पसल हटाउने भनिदिन्छ। पायो चाहिँ के त त्यहाँको स्थानीयले? पर्व आउँदा त खुसी भएर उसले पनि केही सेवा गर्ने ठाउँमा न सेवा गर्न पाइएको छ, व्यापार गर्ने ठाउँमा न व्यापार गर्न पाइएको छ, घर छिर्नु पऱ्यो दुःख पाएको छ। हुन्छ चाहिँ के? विश्व सम्पदा सूचीमा जन्मिनु पाप हो र? त्यो होइन। त्यस कारणले त्यो कुराहरूमा चाहिँ हजुरहरूले व्यवस्थापन गर्दाखेरि ध्यान दिनुपर्ने पक्ष चाहिँ त्यो जस्तो लाग्छ। सबैलाई यो पर्व हो भन्ने बनाउनु पर्यो, आफ्नो हो भन्ने बनाउनेतर्फ अगाडि लग्यो भने अझ आफ्नोपन हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो आपद विपदमा पनि सुरक्षा निकायभन्दा लोकल पिपुलले पनि साथ दियो भने अझ सहज हुन्छ भन्ने कुरा राख्न चाहन्छु। र अपेक्षा छ सबैजना मिलेर राम्रोसँग खुसीसँग देशमा जस्तोसुकै विषम परिस्थिति भए पनि भगवानको दर्शन गर्न आउने मान्छेहरू दुखी पीडित नहोस् भनेर एउटा सूचना, गरगहनादेखि लिएर अमूल्य वस्तुहरू कसैले पनि लगाएर नआउनको लागि त्यो भिडमा आउँदाखेरि त्यो बालबच्चाहरू एकदमै काखी च्याप्नुपर्ने बच्चाहरू लिएर नआउनको लागि र पशुपति क्षेत्र विकास कोषले एउटा कुरा चाहिँ त्यो महिला होस् या पुरुष होस् यो तहसम्मको कपडा लगाएर आउनुपर्छ भन्ने एउटा चाहिँ हुनु पर्यो। पशुपतिमा आएको टु पिसमा आउनेहरू पनि देखाएको छ, त्यो पनि छ। कुन दायराभित्र चाहिँ त्यो आस्थाको केन्द्रमा कुन फर्मालिटीको कपडाहरू चाहिँ लगाएर आउन पाउने भन्ने सम्मको कुराहरू रहन्छ भने अर्को कुरा सवारीको समयमा हामी एकदमै अब बुझ्नुपर्ने कुरा, सवारीभन्दा अगाडि पशुपति एकदम व्यवस्थित हुन्छ शिवरात्रिको दिनमा। सवारी सकिएर सम्मान्यज्यू फर्किसके पछाडि त्यो त्यहाँ मानौँ केही बाँडिरहेछ, त्यो लुट्न गइरहेछौँ जस्तो गरेर कुदेर जाँदाखेरि त्यो लाइन कहाँ हो कता हो, त्यस पछाडि व्यवस्थापन गर्न 2 घन्टा लाग्छ। हाम्रो अनुभव, हामी त्यो गेटमा बसेर, लीलाजी पनि हुनुहुन्छ, हामी त्यहीँ जन्मे हुर्केको सँगै साथी पनि हुनुहुन्छ, हामीले त्यहाँ काम गर्दै गर्दा त्यो अनुभव छ। त्यसपछि स्वयंसेवक कता हो पनि थाहा छैन, त्यहाँ सुरक्षा निकाय कता हो पनि थाहा छैन हुने गरी भिड आउँछ। त्यो भिडलाई अब त्यहाँ मन्दिरभित्र बल प्रयोग गर्न मिल्ने अवस्था पनि रहँदैन, एकदमै गाह्रो अवस्था रहन्छ। त्यो व्यवस्थापन चाहिँ हामीले सवारी सकिसके पछाडि पनि व्यवस्थित रूपमा त्यो लाइनबाट अगाडि सञ्चालन गर्ने वातावरण बनाउनुपर्छ जस्तो लाग्छ। अर्को एउटा विषय भनेको अस्ति थोरै कुरा पनि भएको, अब यो मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ। यो पशुपतिको जात्रा सिद्राको व्यापार भन्छ नि, यो भनेको एउटा व्यापार भनेको पैसा कमाउनुलाई मात्र पनि होइन, एउटा रौनकताको लागि। हामी पशुपतिमा भगवान् शिवको नाममा पूजा गरेर शिवरात्रि मनाउनको लागि राष्ट्रले बिदा दिएको छ। त्यो बिदा दिँदै गर्दाखेरि 1 किलोमिटर बाटो पनि बन्द गरेर चाड मनाउन नसकिने जस्तो जुन कुराहरू आइरहेछ, त्यतातिर चाहिँ फेरि पुनः एकचोटि अनुरोध गर्न चाहन्छु, यो जयबागेश्वरी चाबेल र गौशालाको बाटो चाहिँ त्यो दिन पुरै 24-48 घन्टा बन्द गर्नु परेन। बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म, 6 बजेसम्म कति समयको लागि सकिन्छ त्यो बन्द गरेर त्यो मेलालाई चाहिँ माथि पनि आउने वातावरण, त्यो मान्छेहरूको चापलाई चाहिँ माथिको सडकसम्म आउने वातावरण बन्यो भने तल मन्दिर फेरि चाहिँ अलिकति हल्का हुन्छ, दर्शनार्थीहरूलाई अझ सजिलो हुन्छ, त्यो सहज हुन्छ। अब मेला हो, पर्व हो, कसैले केही बेच्छ, कसैले केही बिक्री गर्छ भने नेपाली दाजुभाइले नै काम गरेर खानला हो भन्ने कुरा त्यो 2 घन्टाको लागि त्यति चाहिँ सहनु पऱ्यो कि। त्यसको लागि हाम्रो नगर प्रहरीले पनि कुनै निश्चित त्यो स्थानहरू हेरेर कहाँनिर गर्दाखेरि चाहिँ मान्छे हिँड्न पनि अप्ठ्यारो नहुने हुन्छ, मेला जस्तो पनि देखिनु पऱ्यो, दर्शनार्थीलाई पनि सहज हुने कसरी हुन्छ त्यो हामी पनि एउटा डिजाइन बनाएर अगाडि बढ्यो भने सहज हुन्छ जस्तो लाग्छ मलाई। त्यो अस्ति प्रस्ताव गर्दाखेरि चाहिँ 72 घन्टा जस्तो, झन्डै झन्डै 48 घन्टा बन्द गर्नुपर्छ भन्ने जस्तो आएको कारणले गर्दाखेरि चाहिँ ट्राफिक व्यवस्थापनमा अप्ठ्यारो हुन्छ जस्तो कुरा भएको। त्यही दिन बिहानको समयमा त्यो चाप बढ्यो भने 6 बजे या 7 बजे पछाडि बन्द गरेर बेलुकाको 7, 7:30, 8 बजीसम्म चाहिँ त्यो सडक चाहिँ बन्द गरेर अगाडि लान सकियो भने चाहिँ सहज हुन्छ जस्तो मलाई लाग्छ। सबैको साथ र समर्थन रहन्छ, सहयोग रहन्छ, यो जात्रा यो पर्व अझ व्यवस्थित हुन्छ भन्ने अपेक्षा राख्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।